स्वदेशी आयुर्वेदिक स्वास्थ्य एवं सौन्दर्यको पर्यायवाची नाम Familiar brand, a trusted brand in quality.
तर तपाई सबै ब्युटिसियनहरूलाई भगवानले चाहिँ छोड्दैन। ठुलो अपराध तपाईँले नजानी नजानी गरिरहनु भएको छ। राम्रीलाई त त्यसै राम्री बनाउनु भएको, नराम्रीलाई समेत राम्री बनाइदिँदा बिचरा मेकअप खुस्केपछि के गर्नु? आजभोलि मान्छे दुलै लिएर आएको रहेछ, भोलिपल्ट चिन्दो रहन्छ। आमामामामा केटो गमक्क, केटी चाहिँ छानेकै हो मैले भनेर गमक्कै परेको छ, मक्खै परेको छ। भोलिपल्ट बिहान मुख सुख धोएर सबै मेकअप उतार्दा त छैन त। त्यही दिनदेखि फेसबुकमा सर्च गर्न थालिहाल्छ। फेसबुकमा नि फेरि अहिले नर्मल फोटो राख्दा रहेछन्, सबै ब्युटी प्लसको कमाल। ब्युटी प्लसले धानेको सुन्दरताले केही पनि हुँदैन। अब यो सौन्दर्यका सामग्री भनेको त्यसमा प्लस हो। सुनमा सुगन्ध भन्छ नि, सबै मान्छे आफैमा सुन हो, त्यो सुन बास्ना आइदियो भने कति राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यसैले अब अनुहार राम्रो हुनुपर्छ, चमकदार हुनुपर्छ, यो अवश्य कुरा हो। र यसका लागि फेमिलीहरूले स्वदेशी उत्पादन लिएर आएको छ र म यही कारणले आएको छु। युवा, विशेष गरी अझ भाइहरू नै हुनुहुन्छ र मेरो उमेरको हिसाबले युवाहरू जो अहिले लाखौँको सङ्ख्यामा विदेशमा हुनुहुन्छ, धेरै कार्यक्रम गर्न हामी विदेश जाँदाखेरि भेट्छौँ र विदेश छिनु बाध्यता हो र विदेश नगइकन स्वदेशमै यहीँको जडीबुटी प्रयोग गरेर हामी केही उद्योग गरेर त्यो चिज चाहिँ बजारमा वितरण बिक्री गरेर हामी चाहिँ स्वरोजगारलाई प्रोत्साहन गर्छौँ भन्ने जुन उद्देश्य हो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। कुन चिजले को राम्रो हुन्छ, कुन चिजले को राम्रो हुन्छ, त्यो आफू आफूमा भर पर्ने कुरा हो। त्यसैले यो फ्यामिलीहरूले निकालेका ग्रिन टी लगायत जति पनि प्रोडक्टहरू छ यो अवश्य पनि स्वदेशी प्रोडक्ट हो। अघि डाक्टर साहबले भनिसक्नुभयो, हामी धेरै प्राकृतिले भरिपूर्ण छौँ, धेरै जडीबुटीहरू छन्, धेरै चिजहरू छन्, ती सबै हामीले मिलाउन सक्यौँ भने राम्रो हुन्छ। त्यसैले स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनु, स्वरोजगारलाई प्रोत्साहन दिनु र युवाहरूलाई प्रोत्साहन दिनु अवश्य खुसीको कुरा हो। र आज विशेष त प्रमुख अतिथि मन्त्रीज्यू नै युवा हुनुहुन्छ। युवाहरूलाई माया गर्ने, युवाहरूको जोस जाँगरलाई चाहिँ मान्ने मन्त्रीज्यू हुनुहुन्छ आजको कार्यक्रमको प्रमुख अतिथि, त्यो पनि खुसीको कुरा हो। जडीबुटी सम्बन्धी कार्यक्रम, वन मन्त्री प्रमुख अतिथि, कस्तो मिलाएको टिमले। तर केही केही कुरा सबै राम्रा हुँदैनन्। आजभोलि आएका यी जति पनि हुन्छ स्वदेशी उत्पादन भन्यो, ए आयुर्वेदिक भन्यो, यति धेरै आयुर्वेदिक छ। अस्ति भर्खरै एउटा खतरै चिया, हजुर जितुजी यो चिया त भन्यो होला त नि भने यसो माख बाख्ने नि आएर ल्याएर पकाउँछु, केही रहेनछ तेजपत्ताभन्दा अरू रहन्छ। ए भन्ने बेलामा 15 थरी लेखेको छ, हालै छैन। यस्ता खालका यो जे बेचे पनि भएको छ, त्यतातिर पनि नियन्त्रण गर्नुपर्छ। कुन चिज राम्रो हो, कुन चिज नराम्रो हो, दीर्घकालीन रूपमा त्यसको चाहिँ प्रयोग सबैले गर्ने खालको सामान हुनुपर्दछ भन्ने मलाई लाग्छ। म लामो समय लिन चाहन्न, राजनीतिका कुरा पनि गर्न चाहन्न, किनभने गरिसक्नुको राजनीति छँदै छैन। पहिले संविधान नहुँदा प्रब्लम, अहिले संविधान हुँदा प्रब्लम। यो कस्तो संविधान रहेछ हे भगवान, जताततै संविधान। पहिले भएन त्यसैमा चिन्ता, कहिले होला भन्यौँ, बल्ल बल्ल चुनाव भयो, बल्ल बल्ल बन्यो, अब त्यो के हो के हो अचम्मको हो, लाग्छ कि लाग्दैन, लाग्छ कि लाग्दैन जस्तो छ। त्यसैले यो संविधान कार्यान्वयन भएर संविधान भन्ने कुरा सबै सिद्धिएर अनि अर्को कुरातिर लाग्नुपर्छ। यसैमा समग्र राजनीति र यस्ता राम्रा राम्रा यति ठुला ठुला यति चर्चित नेताहरू यस्ता कुरामा अल्मलिनु भयो भने पुल कहाँबाट बन्छ, बाटो कहाँबाट बन्छ, घर कहाँबाट बन्छ, धरहरा कहाँबाट बन्छ, त्यो कुरा सबै नेताजीहरूले विचार गर्नुपर्छ। छोटो समयको सरकार हुँदा धेरै प्रब्लम हुन्छ। माननीय मन्त्रीज्यू नै एकदम केही गरौँ भन्ने खालको अवश्य पनि हुनुहुन्छ। मैले देखेको र मैले भेटेका नेताहरू कोही पनि देशलाई केही नगरौँ भन्ने छँदै छैनन्। जो पनि चिन्तित छन्, जो पनि ढिलै सुत्छन्, यस्तो हुनुपर्थ्यो भन्छन्। नराम्रो कोही पनि होइन, नराम्रो समय हो। त्यसो समय नराम्रो हुँदै गइरहेको छ अहिले। त्यसैले सबैले गरौँ भन्ने उद्देश्य छ, तर गर्ने समय छैन, 9 महिनामा छैन। मन्त्रीज्यू भनिरहनु पाए पो, आज भन्यो भोलि भन्नै पाइँदैन। यस्तो भएपछि हुन्छ। हेर्नुहोस्, एउटा मकैको दाना त रोप्दा त्यसलाई निश्चित समयपछि मात्रै घोगा दिन्छ भने एउटा सरकारले 3-4 वर्ष काम गर्न पायो भने अनि एउटा मन्त्रीले आफ्नो दिमाग लगाएर।
मेरो पालामा यो गर्छु भनेर कमसेकम अहिलेका वन मन्त्रीज्यूले रोपेको एउटा बिरुवै पनि यत्रो त हो न, रोप्ने बित्तिकै छैन। त्यसकारण मैले फेरि यसको हुनुपर्छ भनेर वकालत गरेको होइन। जसको होस् 5 वर्ष घटीमा पनि सरकार हुनुपर्छ। छिमेकी देशमा हेर्नु त्यसै डेभलप भएको छैन। उनीहरू आफ्नो देशमा स्थायित्व छ, 5 वर्षलाई कन्फर्म गर्छ नि, हाम्रोतिर चलाइरहन्छन्। हामीलाई त केटी हेला जस्तो तलमाथि, अब आप बनो, अब आप बनो, अब आप बनो, के के बनो बनो, उता बनो, यता छैन। त्यसकारणले सरकार स्थायित्व हुनुपर्छ। मन्त्रीज्यूहरूले पनि मन्त्री बन्नुभन्दा पहिले कति समयको लागि भनेर सोध्ने अवस्था आउनुपर्छ। मलाई पनि 3 मिनटमा हँसायो भने म हँसाउन सक्दिनँ, मलाई पनि समय चाहिन्छ, सबैलाई समय चाहिन्छ। त्यसकारण समय जबसम्म पुग्दैन सरकारलाई तबसम्म कुनै पनि सरकारले केही गर्न सक्दैन भन्ने कुरो यो सानो मान्छेले यति हो बुझेको। धन्यवाद, thank you very much, नमस्कार।
फेमिलियरसँग अब सबका उपाय छन्। Roti maker, Odo care, anti pigmentation, anti pimple hair pack, anti wrinkle set. Familiar प्रोडक्टसँग आजै गर्नुहोस् भेट। स्वदेशी होस् आयुर्वेदिक, सबको खोजी क्लियर। सौन्दर्य र स्वास्थ्यवर्धक प्रोडक्ट फेमिलियर।